आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
नयाँ करारमा निको पार्ने काम। जयमसी। आज बुधबार जुलाई 29 तारिक साउन 13 गते। आजको बाइबली खण्ड मत्तीको पुस्तक 12 अध्यायको 15 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। येशू तपाईलाई निको पार्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भनी के तपाईँ सोच्ने गर्नुहुन्छ? येशू ख्रीष्टको सेवाकार्यलाई हेरौँ, जसलाई बाइबलले हिजो, आज र सधैंभरि उस्तै छ भन्छ। यो कुरा तपाईँले हिब्रूको पुस्तक 13 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। यसको अर्थ यदि उहाँले पहिले यो काम गर्नुभयो भने उहाँले फेरि पनि गर्नुहुनेछ। येशूले निरन्तर रूपमा गर्नुभएका धेरै निको पार्ने काम र आश्चर्यकर्महरूको बारेमा पढ्नुहुँदा यसले तपाईँको विश्वास बढाउनेछ र तपाईँको आशा उच्च पार्नेछ। विश्वास सुनाइद्वारा आउँछ अनि सुनाइ परमेश्वरको वचनद्वारा। यो कुरा तपाईँले रोमीको पुस्तक 10 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। सुसमाचारका पुस्तकभरि नै विभिन्न रोग लागेका मानिसहरू निको हुन येशू कहाँ गए। कोही मृत्युको नजिक थिए र कोही वास्तवमै मरिसकेका थिए। कतिपय बलियो विश्वास भएका मानिसहरू थिए भने अरूहरू विश्वास गर्न संघर्ष गरिरहेका थिए। येशूले निको पार्नुभएका सबै मानिसहरूले मुक्ति पाएका थिएनन्, किनकि येशूले क्रुसमा मुक्ति कमाइदिइसक्नु भएको थिएन। यी प्रत्येक आश्चर्यकर्मका चाबीहरू यिनै थिए। पहिलो, बिरामीहरूले आफू येशूको उपस्थितिमा रहेको सुनिश्चित गरे। दोस्रो, तिनीहरूले स्वेच्छाले उहाँको वचन ग्रहण गरे र त्यसै अनुसार काम गरे। येशूले गर्नुभएका केही आश्चर्यकर्महरूको बारेमा पढ्नुहोस्। पहिलो, सिमोनकी सासू ज्वरोबाट निको भइन्। यो कुरा तपाईँले मत्तीको पुस्तक 8 अध्यायको 14 र 15 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, याइरोसकी छोरीको पुनरुत्थान। यो कुरा तपाईँले मर्कुसको पुस्तक 5 अध्यायको 21 देखि 24 र 35 देखि 43 हेर्न सक्नुहुन्छ। तेस्रो, रगत बग्ने स्त्री निको भइन्। यो कुरा तपाईँले मर्कुसको पुस्तक 5 अध्यायको 25 देखि 34 पदमा हेर्न सक्नुहुन्छ। चौथो, एकजना बहिरो मानिस निको भयो। यो कुरा तपाईँले मर्कुसको पुस्तक 7 अध्यायको 32 देखि 37 पदमा हेर्न सक्नुहुन्छ। पाँचौं, काटिएको कान फेरि जोडियो। यो कुरा तपाईँले लुकाको पुस्तक 22 अध्यायको 47 देखि 51 पदसम्म हेर्न सक्नुहुन्छ। छैठौं, एक दृष्टिविहीन मानिस निको पारियो। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 79 अध्यायको 1 देखि 41 पदसम्म हेर्न सक्नुहुन्छ। येशूले मद्दत गर्न र निको पार्न गरिएको पुकारलाई कहिले अस्वीकार गर्नु भएन। धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। यो कुरा तपाईँले मत्तीको पुस्तक 12 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। अनि यदि तपाईँले प्रार्थना गर्नुभयो र उहाँको वचनमा विश्वास गर्नुभयो भने तिनीहरूको लागि उहाँले जे गर्नुभयो तपाईँको लागि पनि उहाँले त्यसै गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।